अब नेपालमा फेसबुक मोनिटाइज गर्न 10,000 फलोवर्स नचाहिने भएको छ साथीहरू। हो, तपाईहरु साँच्चै सुन्दै हुनुहुन्छ र साँच्चै देख्दै हुनुहुन्छ। नमस्कार, हजुरहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। अब नेपालमा पनि कन्टेन्ट मोनिटाइज हुनको लागि 10,000 फलोवर आवश्यक छैन, जसको प्रमाणसहित हजुरहरूलाई म आज यहाँ देखाउने छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले चाहिँ 10,000 फलोवर्स नहुँदै कसरी आफ्नो च्यानल चाहिँ अथवा यो फेसबुक मोनिटाइज गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन सक्नुहुनेछ। अब आउनुहोस् यस भिडियोलाई हेरौँ। अब म हजुरहरूलाई यस फेसबुकको स्क्रिनतर्फ लानेछु, ध्यान दिएर राम्रोसँग हेर्नुहोला।
प्रुफसहित हजुरहरूलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, म सिधै चाहिँ केमा गएँ त, प्रोफाइलमा गएँ है। म सिधै प्रोफाइलमा गएँ। प्रोफाइलमा हेर्न सक्नुहुन्छ, पहिला सुरुमा चाहिँ 10,000 फलोवर चाहिनेवाला जुन क्राइटेरिया तोकेको छ फेसबुकले नेपालको लागि 6वटा क्राइटेरिया, त्यसमा जान्छु र त्यहाँ देखाउँछु हजुरहरूलाई चाहिँ यो मोनिटाइज नभएको। र अर्को छ जुन, त्यसमा चाहिँ जम्मा 3000 पनि क्रस भएको छैन, फलोवरको सङ्ख्या चाहिँ जम्मा 3000 पनि छैन, त्यो चाहिँ मोनिटाइजेसन अन भएको दुइटै देखाउने छु, ध्यान दिएर हेर्नुहोला है त। ल अब अगाडि जाउँ। यो चाहिँ मेरो एकदम कम फलोवर भएको है त, 1.2 के फलोवर छ है। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ 1.2 के फलोवर छ। यसको ड्यासबोर्ड हेरौँ पहिला है त, यसको ड्यासबोर्ड हेरौँ। यहाँ चाहिँ एप्रोक्सिमेट अर्निङ भनेर चाहिँ भनेको छ। यो के हो भन्दाखेरि यो चाहिँ यो भनेको चाहिँ स्टार है त, स्टार चाहिँ यसमा अन भएको छ है। यसमा हेर्न सक्नुहुन्छ तपाईँले विकली प्रोग्रेस मैले कुनै पनि यसमा कम्प्लिट गरेको छैन है त। विकली प्रोग्रेस कुनै पनि कम्प्लिट गरेको छैन है। अब यहाँ एउटा नोटिफिकेसन आएको रहेछ, your profile is earning money भनेको छ है त, एक्टिभ एन्ड अर्निङ भनेर भनेको छ हैन। यसमा चाहिँ अरू केही पनि छैन मेबी हैन, कन्टेन्ट मोनिटाइजेसन छैन यसमा चाहिँ है, यसमा कन्टेन्ट मोनिटाइजेसन छैन। यसमा खालि चाहिँ के छ त, स्टार मात्रै छ है, स्टार मात्रै छ। त्यही भएर म अर्कोतिर गएँ, अरूमा हेरौँ। यसमा मोनिटाइजेसनमा है त क्राइटेरियाहरू तोकेको छ है, क्राइटेरियाहरू तोकेको छ। तपाईँहरूले चाहिँ यहाँ इन्भिटेसन गर्न चाहिँ आवश्यक छ। सुरुमा चाहिँ यदि तपाईँको प्रोफाइल प्रोफेसनल ड्यासबोर्डमा लानु भएको छ भने चाहिँ यसमा आएर कन्टेन्ट मोनिटाइजेसन चाहिँ इन्भिटेसन गर्न जरुरी छ। त्योभन्दा अगाडि फेसबुकले कन्टेन्ट मोनिटाइजेसन अन दिँदैन। अब यसमा चाहिँ 3 अफ 6 मिट भनेको छ, 6वटामा चाहिँ 3वटा मात्र मेरो क्राइटेरिया मिट गरेको रहेछ। हेर्नुहोस् त यहाँनिर 3 अफ 6 क्राइटेरिया मिट भनेको छ। भनेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ के छ त, यहाँ सुरुको be at least 18 years old हैन, 18 वर्ष हुनु पर्यो, रिसाइड इन इलिजिबल कन्ट्री हैन, इलिजिबल कन्ट्रीभित्र हुनु पर्यो, have your page or profile at least 30 days है, 30 डेज हुनु पर्यो। त्यसरी post at least 3 reels in last 90 days भनेको छ, लास्ट 90 दिनमा है त, लास्ट 90 दिनमा चाहिँ 3वटा रिलहरू कम्तीमा अपलोड गरेको हुनुपर्ने। त्यसरी have at least 10,000 followers भनेको छ है त, 10,000 फलोवर्स पुगेको हुनुपर्ने। त्यसै गरी अर्को छैटौँ क्राइटेरिया चाहिँ get list 1,50,000 unique views over the last 28 days हैन, लास्ट 28 डेजमा चाहिँ 1,50,000 युनिक भ्युज हुनुपर्ने। यति छवटा क्राइटेरिया तोकेको छ। यति छवटा क्राइटेरिया कम्प्लिट भने तपाईहरुले चाहिँ कन्टेन्ट मोनिटाइजेसन अन हुनेछ तपाईहरुको। तर यदि तपाईहरु एक्टिभ हुनुभयो है त, यो चाहिँ जो चाहिँ एक्टिभ हुँदैन है, यहाँ लेखेको छ meeting criteria doesn't guarantee access भनेको छ। यहाँनिर हेर्नु त, यदि तपाईहरुले चाहिँ यहाँ टपमा हेर्नु 3 अफ 6 क्राइटेरिया मिटको तलपट्टि meeting criteria doesn't guarantee access भनेर चाहिँ भनेको छ। हो, यहाँ तपाईले चाहिँ के देख्न सक्नुहुन्छ भने यदि 6वटा क्राइटेरिया मिट गर्नुभयो भने पनि तपाईहरुको चाहिँ ग्यारेन्टी छैन भनेको छ है त। ग्यारेन्टी छैन भन्नुको अर्थ तपाईहरुको कन्टेन्टहरू चाहिँ ओरिजिनल हुनु पर्यो, कपी हुनु भएन, अर्काको कन्टेन्ट ल्याएर हाल्नु भएन है त। त्यसो गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिने छैन, त्यही भन्न खोजेको यहाँ। त्यही भएर ओरिजिनल। अब अर्को जुन 6000 है, अरे 10,000 नपुगिकन एउटा कन्टेन्ट मोनिटाइजेसन अन भएको छ है त। मैले पनि सुरुमा त पत्याएको थिइनँ, होइन होला भनेको थिएँ है, होइन होला भनेको थिएँ। पछि चाहिँ गर्दै जाँदा पछि विश्वास लाग्यो है त। ल यो प्रोफाइल छ जुन, यो प्रोफाइलमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन अन भइसकेको छ है। यो प्रोफाइलमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन अन भइसकेको छ। यसमा यो प्रोफाइलमा चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ 2.7K followers छ। हेर्नुहोस् है, यहाँ चाहिँ के छ त 2.7K followers मात्रै छ, योभन्दा बढी छैन। अब यसमा मैले के गर्छु त भन्दाखेरि यो प्रोफाइल अहिले म प्रुफै देखाउने छु तपाईहरुलाई। यो प्रोफाइलमा मैले चाहिँ डेली 5-7 वटा कन्टेन्टहरू हालिरहेको हुन्छु, पोस्टहरू हालिरहेको हुन्छु, रिलहरू हालिरहेको हुन्छु हैन, लाइभ गरिरहेको हुन्छु है त। तपाईहरुलाई चाहिँ विशेष जानकारी पनि गराउन चाहे, यो फेसबुक पेजमा लोकसेवासँग सम्बन्धित आइक्यू को लाइभ क्लास हुन्छ, हजुरहरू चाहिँ जोइन भएर यसमा अझ हैन लोकसेवाको लागि लाभ पनि उठाउन सक्नुहुनेछ है त। लोकसेवाको आइक्यूमा जोइन हुन सक्नुहुनेछ यो यसमा। र युट्युब च्यानल है डियर आइक्यू सर लोकसेवा है त, डियर आइक्यू सर लोकसेवा भन्ने युट्युब च्यानल छ, त्यसमा पनि लाइभ क्लास हुन्छ। तपाईहरुले त्यहाँ पनि यहाँनिर तल राखिदिएको छु @DEARIQSIRLOKSEWS पनि तपाईहरुले चाहिँ लाइभ क्लास आइक्यूको पाउन सक्नुहुनेछ है त। लोकसेवासँग सम्बन्धित संस्थानसँग सम्बन्धित आइक्यू क्लासहरू। अब हेर्नुहोस् तपाईहरुले यहाँ कति फलोवर थियो त्यो त देखिसक्नुभयो हैन, त्यो त देखिसक्नुभयो। अनि मैले हेर्नुहोस् त कन्टेन्टहरू हालिरहेको हुन्छ, एकदम कन्टेन्टहरू चाहिँ आफ्नै कन्टेन्ट बनाएर लेखेर हालिरहेको हुन्छ है त। यो चाहिँ कन्टेन्टहरू मैले ओरिजिनल कन्टेन्टहरू हालिरहेको हुन्छु। अब यसमा चाहिँ तपाईहरुलाई देखाउन रिल्समा हेर्नुहुन्छ भने रिल्समा हेर्नुहोस् है त, यो चाहिँ लाइभ क्लासको हो है, 2.2K पुगेको, यो चाहिँ मैले आफै बनाएको भयो। यो पनि 1.8K पुगेको पनि लाइभ क्लासको हो। त्यसै गरी यो चाहिँ मैले फोटोबाट रिल बनाएर हालेको हो, यो पनि फोटोबाट रिल बनाएर हालेको छ। त्यसै गरी यो पनि लाइभ क्लासको, यो पनि यहाँ चाहिँ लाइभ क्लासका पनि छन्, 5वटा लाइभ क्लास पुगेका रहेछन् है त। अनि मेरो यो चाहिँ एक दिन आज जुन भिडियो बनाइरहेको छु यो गते चाहिँ कति छ आज भन्दाखेरि फेब्रुअरी 1 है त, फेब्रुअरी 1 चाहिँ छ हो। आज फेब्रुअरी 1 भयो भने योभन्दा अघिल्लो दिनबाट मात्रै कन्टेन्ट मोनिटाइजेसन सुरु भएको छ। ल हेर्नुहोस्, अब तपाईहरुले चाहिँ यहाँ देखाउन गइरहेको छु। हेर्नुहोस् यहाँनिर चाहिँ एप्रोक्सिमेट अर्निङ है त, एप्रोक्सिमेट अर्निङ 100% भनेको छ, 0.04 डलर रहेको छ है त। भनेपछि तपाईहरुले पनि अब के गर्नु परेन त, 10,000 फलोवर्स कुरिरहन परेन है। त्यो क्राइटेरिया मध्ये अरू क्राइटेरिया पुगे पनि फलोवर्सको क्राइटेरिया मिट नभए पनि तपाईहरुको प्रोफाइल है त, प्रोफाइल प्रोफेसनल ड्यासबोर्डमा हुन पर्यो, अनिवार्य छ। र चाहिने अब 10,000 फलोवर्स पुग्न परेन तपाईहरुको चाहिँ। हेर्नुहोस् यहाँनिर पनि म देख्न सक्नु तपाईहरु नेट फलोवर्स है त 1861 नेट फलोवर्स भनेको चाहिँ यो चाहिँ 28 दिनको चाहिँ नेट फलोवर्स 1861 जना रहेछन् है त। कति रहेछन् त अहिलेको टोटल फलोवर्स चाहिँ छैनन्, यहाँ चाहिँ टोटल फलोवर्स देखाउँछ कि देखाउन भन्ने कुरा हो यसमा चाहिँ है त। अगाडि मैले टोटल फलोवर्स त देखाइसकेको छु है, टोटल फलोवर्स देखाइसकेको छु। Top content by net flows भनेको छ है। अब तपाईहरुको यो भयो इङ्गेजमेन्ट है त। भनेपछि अब यो भयो। अब यहाँ तलतिर हेर्न सक्नुहुन्छ, यहाँ कमेन्टहरू आइरहेका हुन्छन्। कमेन्टको पनि हजुरहरूले के गर्नु पर्यो त, रिप्लाई दिने गर्नु पर्यो, कमेन्टको पनि रिप्लाई दिने गर्नु पर्यो। अब मोनिटाइजमा जाउँ, मोनिटाइज सेक्सनमा गयौँ भने हेर्नुहोस् अब यहाँ चाहिँ 0.04 कन्टेन्ट मोनिटाइजेसन भयो। यहाँ जानुभयो भने अब कुनबाट कति इन्कम भएको छ भनेर पनि हेर्न सकिन्छ है त। यहाँ फोटोज छ 0.03 डलर, टेक्स्ट छ 0.02 डलर, अब 5 पुगिसकेछ लगभग, अहिले भर्खरै 5 पुगिसकेछ है साथीहरू। तपाईँहरूसँग यो गर्दा गर्दै अघि 0.4 थियो, अहिले 0.5 पुगिसकेछ है। उता रिफ्रेस गरेपछि सायद देखाउँछ होला है त। टेक्स्टबाट 0.02 भयो भने 0.03 चाहिँ फोटोजबाट भइसकेको छ है त। यसरी चाहिँ एकदम यो लाइभ अपडेट हुन्छ, एक दिन पनि लाग्दैन अपडेट हुनलाई है, एक दिन पनि लाग्दैन अपडेट हुनलाई। मेबी 0.05 एकछिनपछि अपडेट हुन्छ, यता चाहिँ एकछिनपछि अपडेट हुनसक्छ, लगभग एक घन्टापछि। उता चाहिँ 0.05 भइसक्यो भने यता चाहिँ एक घन्टापछि अपडेट हुनसक्छ। यो चाहिँ लाइभै हुन्छ, प्रायः जसो लाइभै दिन सक्छ। अब हेर्नुहोस् त, नेपालमा सजिलो छैन है त, नेपालमा अरे सजिलो छ, तर तपाईँहरूले चाहिँ के गर्नु पर्यो, एक्टिभ हुनु पर्यो, ओरिजिनल कन्टेन्ट हाल्नु पर्यो है। त्यसै गरी फलो ब्याक पनि दिनु पर्यो है, फलो ब्याक पनि दिनु पर्यो। मैले चाहिँ जति पनि फ्रेन्ड रिक्वेस्ट आएको हुन्छन् सबैलाई चाहिँ एक्सेप्ट गरिरहेको हुन्छु है, सबैलाई एक्सेप्ट गरिरहेको हुन्छु। अनि चाहिँ के गर्नु पर्यो त, ओरिजिनल कन्टेन्ट हाल्नु पर्यो, अनि कमेन्टहरूको रिप्लाई दिनु पर्यो, इङ्गेजमेन्ट बढाउनु पर्यो। भनेपछि नेपालमा पनि सजिलै कन्टेन्ट मोनिटाइजेसन अन हुँदो रहेछ भन्ने कुरा हजुरहरूलाई प्रमाणसहित देखाएँ। र तपाईँहरू चाहिँ यदि आइक्यूको लाइभ क्लास लिन चाहनुहुन्छ भने यस युट्युब च्यानल है त, युट्युब च्यानल र यस हाम्रो फेसबुक प्रोफाइललाई चाहिँ फलो गरेर अनि युट्युब च्यानलको बेल आइकन पनि अन गर्नुहोला, ताकि हामीले गरिरहेको लाइभ क्लासको नोटिफिकेसन तपाईहरुमा तुरुन्त पुगिहालोस् है त भन्दै अब चाहिँ म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।